विश्व अहिले कोरोना महामारी कोभिड-19 ले गर्दा शिथिल छ। विश्वका कैयौं शक्तिशाली राष्ट्रले नराम्रोसँग यसको मारलाई खेप्नु परेको छ। नेपालमा पनि यसको प्रकोप दिन प्रतिदिन तीव्र बनेको छ भने अर्कोतिर रोग भन्दा पनि भोकले मान्छे मर्न थालेका छन्। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै जान थालेपछि सरकारले थप कडाइका साथ कार्यान्वयन गर्ने भन्दै निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरसको संक्रमणले गर्दा 4 महिना लामो लकडाउन र 1 महिना निषेधाज्ञाले उपत्यकाको वातावरण त निकै रमणीय बनेको छ, तर जीवन भने निकै कष्टकर बनेको छ। जनजीवनको हित र संक्रमणबाट बच्न लकडाउनको घोषणा र निषेधाज्ञा गरेको भए तापनि आम नागरिक भने यसको प्रत्यक्ष मारमा परेका छन्। आम सर्वसाधारण घरबाट निस्कन नपाएपछि यति बेला उपत्यका सुनसान बनेको छ। चोक चोकमा सुरक्षाकर्मी देखिन्छन् भने सडकको अवस्था हेर्दा सरसफाईमा भने निकै सुधार आएको जस्तो देखिन्छ। चिल्लो र सफा सडकमा नागरिक तथा अन्य कुनै साधन शून्य मात्रामा देख्न सकिन्छ। यद्यपि बजार खुल्ने समयको निर्धारण गरेको छ। सर्वसाधारणहरू लगायत जो कोहीले निषेधाज्ञाको बेला आवश्यक काम, औषधि, खाद्य वस्तु खरिद जस्ता बाहेकका कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाउने व्यवस्था गरेको छ। यदि यस्तो बेला बिना काम बाहिर निस्के कारबाही गर्ने व्यवस्था समेत गरेको छ। देश अहिले पुरै निषेधाज्ञामा रहेको छ। यो घडी भनेको संकटकालको समय हो। अहिले तिनै तहको सरकारले आम नागरिकको गाँस बाँस र सुरक्षाको ग्यारेन्टी लिँदै निषेधाज्ञा शैली कसरी परिवर्तन गर्दै कोरोना र भोकमरीसँग जुझ्न सकिन्छ भन्ने बारेमा ध्यान दिन आवश्यक छ। क्यामेरामा निर्जन महतका साथमा जनावाज टेलिभिजन रिपोर्टर नमुना दाहाल कार्की, काठमाडौँ।